हेलो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म बनाउँदैछु कुकरमा पास्ता। कसरी बनाउने भनेपछि पुरा भिडियो हेरिदिनु होला। यो झोलाभित्र चाहिँ छ खजाना। ल खजाना खोलौँ है त। यो निक्ल्यो म्याक्रोनी, काजु, त्यसपछि चाउचाउ, त्यसपछि यो कोदोको बिस्कुट थियो क्या, म कस्तो सफ्ट भएको त्यही भएर रहर लागेर लिइहालेँ। अनि के का बादाम, किसमिस, पिस्ता, बिस्कुट, चाउचाउ, चक्लेट, यो माउथ ब्रसहरू सबै सामानहरू भिजाएर मक्ख परेर म हेर्दैछु। अब यो चाउचाउसँग चाहिँ म पास्ता बनाउँदैछु, हेरौँ है त। अनि मैले सामानहरू यसरी सबै काटेर रेडी गरिसकेँ। चाउचाउ पनि भयो, पास्ता पनि भयो, टमाटर समाटर, प्याज, लसुन, खोर्सानी सबै। अनि कुकर पनि बसालेँ, दुईवटा अन्डा पनि रेडी गरेँ। अब यसमा चाहिँ म हाल्छु तेल। तेल हालिसकेपछि मसला ब्राउन, गोल्डन ब्राउन हुने गरी फ्राई गर्ने र अन्डा हालिदिएर यसरी मस्त भुजिया जस्तो बनाउने। यो भुजिया जस्तो भइसकेपछि अब यसले के एड गर्ने भने चाहिँ पानी हामीलाई जरुरत छ। सो पानी चाहिँ आफूले अड्कलेर अब कति बनाउने हो सामान त्यही अनुसारले अड्कलेर एड गर्ने। अनि त्यसपछि अघि मैले काटेर राखेको टमाटर थियो, त्यो टमाटर पनि मैले एड गरिदिएँ यसरी। अब यसमा चाहिँ जान्छ हाम्रो अघि राखेको पास्ता, त्यसपछि चाउचाउ। अब यसलाई म एकछिन चलाइदिने। चलाइसकेपछि स्वादअनुसारको नुन, बेसार एड गर्ने र एक सिटी चाहिँ लगाइदिने कुकरलाई छोपेर। अनि त्यतिन्जेल यो पाकिन्जेल चाहिँ मैले सामान यो अघि छरपष्ट पारेर राखिरहेको छु, यो चाहिँ म अब थन्काउन जाँदैछु। हेर्न सक्नुहुन्छ मेरो किचन ऱ्याक कति सानो भएर त्यही भएर म सामान त्यति ल्याउने मन गर्दिनँ कि अलिकति ल्यायो भने फुलफिल भइहाल्छ। अनि यसरी थन्काइहालेँ, सामानहरू थन्काउँदैछु। अनि मलाई चाहिँ डक्टरले काजु, बादाम, पिस्ताहरू भिजाएर बिहान बिहान खानु भन्नुभएको छ। अनि मैले चाहिँ सबैलाई कचौरामा हालेर रेडी गरेँ। त्यसपछि पानी हालेर भिजाइदिएर राखिदिएँ। त्यतिन्जेल मेरो यता पास्ता पनि पाक्यो। हेर्नुहोस् त साथीहरू, मेरो पास्ताको लुक्स कस्तो दामी भएको छ। अनि अब यसलाई मैले निकालेर थालमा सर्भ गरेँ। सर्भ गरिसकेपछि अब यो के हो भन्नुहुन्छ नि, यो चाहिँ चिकन अचार हो। मैले चाहिँ अचारको स्मल बिजनेस गरेको छु, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुनेछ। अनि यो चिकन अचारलाई अथवा पोर्क अचार अथवा बफ अचारलाई चाहिँ माथिबाट यसरी मजाले राखेर घोलेर अनि मस्त चलाइदिएर अब चाहिँ खानालाई यो पास्ता रेडी भइसकेको छ। अब फर्स्ट बाइट म ट्राई गरेँ है त साथीहरू। अब ल कस्तो, ओ my God, जस्तो लुक्स त्यस्तै टेस्ट छ साथीहरू। A1 भएको छ टेस्ट त। ओ my God, म भन्नै सक्दिनँ कस्तो दामी टेस्ट छ। हजुरहरूले पनि यसरी कुकरमा पास्ता बनाएर खान सक्नुहुनेछ। स्वाद एकदमै एकदमै एकदम टु मच मिठो भएको थियो। So thank you for watching my video.